जङ्गी सानो हाम्रो जिउँदो।
सराक्सान दक्षिण कोरियाको तेस्रो ठुलो पहाड। आज हामी केही मन मिल्ने साथीहरूसँग सराक्सान घुम्न जाँदैछौँ। स्वागत छ तपाईहरूलाई सराक्सानको नयाँ भ्लगमा। यस भ्लगबाट तपाईहरू सराक्सान कसरी जाने, सराक्सानमा के के कुराहरू छ भन्ने बारे सम्पूर्ण जानकारी पाउनुहुनेछ। यात्रामा हामी सँगै रहनुहोला।
दाजु thank you so much है। ल ल दाइ हुन्छ, सराक्सान टुर आउँछ हामी।
ल रमाइलो गरी सराक्सान टुर सफल रहोस्।
Thank you. हस् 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 ल हिँड। चोकतिर है, चोकतिर भन्थ्यो एउटाले। अहिले चाहिँ हामी यो कफी सपमा आएका छौँ। यो चाहिँ युगेसिल रेस्ट गर्ने ठाउँ हो र यहाँ चाहिँ हामी अब कफी खाने, एकछिन आराम गर्ने। त्यसपछि लगभग हाम्रो अब 130 किलोमिटर लगभग छ सराक्सान पुग्नलाई र त्यहाँ गएर आज हामी बस्छौँ र भोलि हामी पहाड चढ्नेछौँ।
के हो 13 हो? 13 हो?
वाह, यो अन्त यो 13
कहिले हो? कहिले हो? न्यु पेज हान्नु पर्यो नि त। नयाँ देख्नै हुन्न नि। हो र? के छ त? के छ त?
जिनिस के छ जिनिस? ओके, फाइनली हामी चाहिँ अहिले यो सराक्सान केबल कार चढ्ने ठाउँ आइपुग्यौँ र अहिले हामी यो 7-Eleven छौँ। जाडो जाडो छ एकदमै। रामेन खाउँ थोरै भनेर साथीहरू रामेन खाँदै हुनुहुन्छ। अब आज हामी यहाँ मोटलमा आराम गर्छौँ र भोलि हामी सराक्सान चढ्छौँ, होइन त केटी सर?
हो, चढ्छ चढ्छ, यस्तो बोक्रा चढ्छ।
दामी ठाउँ है, जाडो जाडो चाहिँ भयो।
एकदम दामी अलिक चिसो छ।
ल रामेन खाइदिउँ नि त। अब
यति भएपछि चिसो चाहिँ खान नपरे पुग्छ क्या।
मोमो फेन्सनमा छौँ हामी अहिले।
मोमो खाने भनेको
अब सुताइ आफ्नै घर। ल भाँडासाँडा धुने, अब खाना पकाउने होइन।
लागिहाल्यो त भाँडा।
के छ भाइ, कसको पालो भाँडा धुने आज रे के?
भात पकाउने पालो कसको?
हिजो हामी यो सोक्छो भन्ने ठाउँमा आएर बस्यौँ र यहाँ चाहिँ फेन्सनमा बस्यौँ हामी पाँचजना साथीहरू। अब चाहिँ हामी सराक्सानको यात्रामा लाग्यौँ। माथितिर चढ्छौँ हामी केबल कार युज गरेर। हामीसँग त्यति टाइम छैन, चाँडै फर्किनुपर्छ। माथिको भ्यूहरू हेरेर त्यहाँ फादा समुद्र पनि जाने प्लान छ, समयले साथ दियो भने समुद्र पनि जान्छौँ। साथीहरू राम्रोसँग सुत्नुभयो हिजो। लागौँ अब हामी सराक्सानतिर। हामी चाहिँ फाइनली यो सोक्छोको फादामा आउँदैछौँ। म तपाईँहरूलाई फादा देखाउँदैछु। अब यहाँबाट थोरै अब हेर्नुहोस् है त फादा, तपाईँहरूलाई समुद्र। वाह गेट, यस्तो सफा समुद्र छ।
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, यो सपनाको गाउँ मागेको पाउन।
फाइनली हामी चाहिँ अहिले यो सराक्सान नजिक पुग्यौँ र यहाँ एकदमै मान्छे धेरै हुँदो रहेछ जाने मान्छे। हामी त्यो फादा घुमेर आएर ढिला भयो, त्यो भएर चाहिँ अब हामी यहाँबाट हिँडेर जाँदैछौँ। 2 किलोमिटर जति छ हिँडेर केबल कारसम्म पुग्ने। यहाँ साथीहरू रेडी गर्दै हुनुहुन्छ। के के छ जिनिसहरू?
पाट पूर्जा,
यसो गरौँ तपाईँले चाहिँ
gimbal.
All is well. ल आउँछ है। ल हामी अहिले सराक्सान पहाड चढ्न आएको छौँ है। धेरै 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 रमाइलो भइरहेको छ अहिले।
केटी ब्रो, खोला हेर्नु त कस्तो राम्रो पानी,
खोला सुकेछ। कहाँ गयो यहाँको पानी?
सफा के। हामी चाहिँ अहिले हिँडेर जाँदैछौँ। यो भिडभाडले गर्दाखेरि चाहिँ मास्क लगाउनु परिरहेको छ। यहाँ चाहिँ एउटा खोला रहेछ के, यो चाहिँ मलाई ठ्याक्कै हाम्रो गाउँको गोदावरी खोला जस्तो याद आयो कि, ठ्याक्कै यस्तै खालको खोला थियो। हामी माछा मार्न जान्थ्यौँ। कोरिया आएर चाहिँ मैले यस्तो खोला देखेको थिएन, आज पहिलोचोटि देख्दैछु। ठ्याक्कै नेपालको जस्तै खोला छ कि। हामी बसेको चाहिँ खेङ्गिदोतिर चाहिँ यस्तो खालको खोलाहरू छैन, फादाहरू छ अलिअलि बरु, तर एकदमै राम्रो। यो पहाड, यहाँको हावापानी सबै नेचुरल। गाडी एकदमै जाम लागिरहेछ, मान्छेहरू धेरै छन् जाने। त्यो भएर तपाईँहरू पनि यदि सराक्सान आउनु चाहनुहुन्छ भने चाहिँ अलिक बिहानै आउनु पर्दो रहेछ, लगभग 4-5 बजीतिरै माथि गयो भने मजाले जान सकिने रहेछ। हाम्रो गाडी लान सकेनौँ माथि हामीले, अब हामी हिँडेर जाँदैछौँ। नवीन भाइ कस्तो लागिरहेछ?
हजुर दादा, एकदम दा, एकदम मौसम फिलिङ होइन।
माथि गएर एउटा गीत गाउनुपर्छ है।
माथि गाउनुपर्छ दाइ, माथि गीत नै गाउनुपर्छ, रमाइलो गाउनुपर्छ।
अब बोला आउनु भन्दैछु त तपाईँ कहाँ हो? केडी सर कहाँ गयो है भनेर।
कहाँ हो कि यार केडी सर तपाईँ यार? ए ल दाइ, हामी कहाँ छौँ अहिले यसो दाइ
यहाँ हामीले कफी अर्डर गरेको र
हामी यो माझिमाग फेन्युजममा छौँ, लास्ट हो यो चाहिँ होइन।
यहाँ? हजुर हजुर,
यहाँबाट अगाडि फेन्युजम छैन। र यहाँ पानी किन्ने, कफीहरू लिने आफ्नो हातमा, त्यसपछि फेरि बाटो लाग्ने।
कफी भनेको छ र हामीले
अरू कफी रेडी छ भनिसकेको छ। अब कफी लिँदै हातमा खाँदै जाने। अब केबुल कार 10 मिनटपछि केबुल कार चढ्ने हो, त्यहाँको टपमा जाने अनि त्यहाँको भ्यू हेर्ने। अब भर्सक टाइम हुन्छ भने हिँडेर फर्क्यौँला, नत्र भने केबुल कारैबाट फर्किनु पर्छ, टाढो जानु छ नि त।
ठिक छ दाइ। यो चाहिँ के हो दाइ, तपाईँ के लिनुभएको यस्तो यो?
यो अहिले खै यो खेलाउन जस्तो लाग्छ अहिले चाहिँ।
तपाईँ यार।
बुढेसकाल यो बेलामा थिच्दै हिँड्नु पनि मजा आउँदो रहेछ।
अब तपाईँहरूलाई यहाँ सराक्सानसम्म आउनको लागि म थोरै डाइरेक्सनको बारेमा भनिदिन्छु। तपाईँहरू यहाँ सोक्चो भन्ने चाहिँ फादा छ, छेउमा चाहिँ बस टर्मिनल पनि छ। तपाईँहरू त्यहाँसम्म बसमा अथवा आफ्नो गाडीमा आउनुभयो भने सोक्चो टर्मिनल छ, बस टर्मिनल। अनि त्यहाँबाट यहाँ सराक्सान यो केबल कारसम्म आउनलाई चाहिँ लगभग 8-9 किलोमिटर पर्दो रहेछ। त्यहाँबाट ट्याक्सी चढेर पनि आउनु सक्नुहुन्छ, बस पनि लाग्दो रहेछ। तपाईँहरू त्यस्तो आउनु सक्नुहुन्छ। र अब अलिक टाढा भएको हुनाले टाढाबाट आउने साथीहरू चाहिँ शनिबार बिहान आएर त्यसपछि यहाँको फादाहरू त्यो दिन मजाले घुमेर र यहीँ बसेर अनि बिहान लगभग 4-5 बजीतिरै सराक्सान चढ्नुभयो भने चाहिँ अझै राम्रो हुँदो रहेछ। तपाईँले त्यो ख्याल गर्नु होला, समयको म्यानेज गर्न सक्यो भने एकदम राम्रो छ। हामीले पनि अलिकति समयमा चिप्ल्यौँ, त्यही भएर हामीलाई थोरै हतार हतार भयो। अब हामी यो कफी खाएर त्यसपछि फेरि सराक्सान चढ्छौँ, अझै चढ्न बाँकी नै छ। अहिले चाहिँ हामी यो आयौँ यहाँ। तर तपाईँको अघि हामीले जुन इन्ट्री गर्दाखेरि लिएको थियौँ त्यो टिकट चाहिँ 3500 लिएको थियो। यो चाहिँ खोङ्गनभित्र छिर्नको लागि लिएको टिकट रहेछ र भित्र केबल कारको चाहिँ छुट्टै टिकट काट्नु पर्दो रहेछ। तर त्यहाँ केबल कारमा चाहिँ बिहानैदेखिबाट मान्छे एकदमै लाइन बढी भएको हुनाले टिकट पहिल्यै सोल्ड आउट भइसकेको रहेछ। तर हाम्रो लक्कीली हामीले चाहिँ एउटा 4:30 बजीको टिकट पायौँ र लास्ट टिकट भनेको 5 बजीसम्म मात्र दिँदो रहेछ। त्यही भएर तपाईँहरूले पनि यहाँ आउँदाखेरि चाहिँ अनलाइन टिकट काट्न मिल्दैन रहेछ, यहीँ आएर आफैले टिकट काट्नुपर्ने भएको हुनाले तपाईँहरू बिहानै समयमा आउँदाखेरि धेरै राम्रो। अब हामीसँग धेरै समय छैन, हामी यही अहिले यहाँ तल केही फोटोहरू भिडियोहरू खिच्छौँ र 4:30 बजे केबल कार चढेर माथि टप सराक्सान माथि पहाड गएर त्यसपछि हामी त्यहाँ 30-35 मिनट जति बसेर तलतिर झर्छौँ। त्यही भएर तपाईँलाई मेरो रिक्वेस्ट कि बिहान चाहिँ अलिक समयमा आएर तपाईँहरूले टिकट लिनु होला, त्यसले गर्दा तपाईँलाई सजिलो हुँदो रहेछ। यदि ढिलो आयो भने चाहिँ टिकट नपाउने समस्या पनि हुँदो रहेछ कहिलेकाहीँ, त्यही भएर त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। एकदम राम्रो छ ठाउँ, आउनुहोस् घुम्न, राम्रो छ। सराक्सान कोरियाको तेस्रो ठुलो पहाड।
항상 교차되고 있습니다. 종착지인 관음성은 해발 700m이며 고려조 몽고족의 침입을 피하기 위해 권씨와 김씨 두 장군이 이곳에서 성을 쌓았다 하여.
मास्क लगाऊ, पहाड चढ होइन,
अनि त्यसै चढ्दा त गाह्रो हुन्छ, अझ मास्क लाएर।
अलिक गाडी चलाउनु सजिलो हुन्छ नि त्योबाट तपाईँलाई चाहिँ।
मेजु तपाईँलाई चाहिँ यो सान चढ्दा कस्तो अनुभव भइरहेछ त अहिले?
हजुर मलाई चाहिँ नि
How's it feeling now, right now?
Feeling is awesome होइन, feeling
हजुर
हाँसौँ है, Video हेर्दै फेरि एकछिन हाँसौँ, मैले पोस्ट गरिदिन्छु है।
wonderful, feeling good. ल
होला,
हो है, त्यो नि सही भिड आउँछ।
म त्यो टुप्पामा जान चाहन्छु एकचोटि।
नजानु चाहिँ कहीँ पनि होइन, कहीँ एकदम कमजोर।
हाइटमा रहेछ पुरै, डाँडा पनि कस्तो नाङ्गे रहेछ फेरि है।
भाइ, how you feel? मजा आयो?
एकदम लास्टै रमाइलो पनि भयो तर एकदम थकित।
टप यार। केडी सर, खै हाम्रो दुईजना साथीहरू विश्वास राख्ने, आफ्नै बाटोमा नाच राख्ने, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ओके साथीहरू, फाइनली हामी चाहिँ यो सराक्सानको टपमा आइपुग्यौँ। तल केबुल कारदेखि चाहिँ हिँडेर लगभग 15 देखि 20 मिनट लाग्दो रहेछ। यहाँ धेरै मान्छेहरू फोटो खिचिरहेका छन्, तर यहाँ चाहिँ खतरा रहेछ, उतातिर नजानु भनेर डोरीहरू लगाइदिएको रहेछ। फाइनली हामी टपमा छौँ अहिले। अब हामी एकछिन यहाँ बस्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ। हाम्रो यो डेस्टिनेसनसम्म आयौँ हामी। ओके, आशा छ तपाईँहरूले यो भ्लग इन्जोय गर्नुभयो होला। फेरि अर्को भ्लगमा भेटौँला। Okay, thank you so much. चस्मै टुट्यो।
रेशम फेरि रेशम फेरि पनि जान्छ है। अब ताली खै, ताली बजाउनु, ताली बजाउनु। ओके, म ताली
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
वेल नोटेड यार।
ए एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको है, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। हे एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, हे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, हे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you.
Thank you so much.